दयाहाङ राईको धमाकेदार अर्ग्यानिक चलचित्र कारसाङले आजको दिनमा 17 दिनमा पाइला टेकेको छ र 17 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको हरिबिजोक अवस्था भएको छ वा बबाल बबन्डर गरिरहेको अवस्था छ। के छ स्थिति? बक्स अफिसमा कति कलेक्सन गर्यो यो चलचित्रले? के दयाहाङ राई र जितु नेपालको 8 वर्षपछिको कमब्याक सँगै पर्दामा उत्रिएको यो दुर्लभ दृश्यले कुनै किसिमको आगो बाल्न सफल भयो कि भएन त? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी केटी हराएको सूचना जुन चलचित्र गत शुक्रबारदेखि रिलिज भएको थियो, यो चलचित्रले आजको दिनसम्ममा आइपुग्दा तेस्रो दिनलाई पुरा गर्दैछ। तेस्रो दिनमा पाइला टेक्यो, तेस्रो दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? बबाल आगो बाल्छ भन्ने सोचेका थिए, तर आगो बाल्न सफल भएको छैन। आगो त के झिल्का पनि बाल्न सकेन कि यी भन्ने पनि देखिएको छ। के छ, कति कलेक्सन गर्यो यो चलचित्रले आजको दिनसम्म आइपुग्दा, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बलिदान चलचित्रको लागि समीर भट्टको काम के कस्तो छ? समीर भट्टले बलिदान चलचित्रको लागि 60 लाख रुपियाँ पारिश्रमिक लिएर नेपालकै सबैभन्दा महँगो कलाकार बने रे भन्ने सुनिएको छ। के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Amal Dhaka, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित, फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ तात तातो खबर यानि कि केटी हराएको सूचनाको बारेमा। चलचित्र केटी हराएको सूचना अहिले बक्स अफिसमा हराइरहेको अवस्था छ। हुन त चलचित्रको विषयवस्तु हामीले पहिले अनुमान लगाइसकेका थियौँ, यो चलचित्रले नेपाली बक्स अफिस मार्केटमा बबाल गर्न सक्दैन, किनभने यस्तो खालको अलिकति फरक टाइपको मुभीहरू, अलिकति यो चाहिँ तपाईँको क्राइम बेस्ड मुभी अनि अलिकति तपाईँको थ्रिलर मुभीहरू होइन, अलिकति सस्पेन्स टाइपको यस्तो टाइपको मुभीहरू खास बबाल चल्दैन। अलिकति अर्ग्यानिक मुभी अथवा एक्सन मुभी अथवा केही न केही कमेडी होइन, यस्तो जनराको मुभीहरू नेपालमा धेरै चल्छ। तर यो अलि फरक धारको मुभीहरू खासै चलेको हामीले मानेका छैनौँ। त्यहीमाथि नाजिर हुसेन र सृष्टि श्रेष्ठ यो चलचित्रभित्र थिए। नाजिर हुसेनको सोलो रिलिज फिल्म पनि त्यति बबाल चलिरहेको हामीले देखिरहेका हुँदैनौँ। जस्तो सोचिएको थियो त्यस्तै भयो, यो चलचित्रले राम्रो गर्न सकेको छैन। सो त ठिकठाकै पाएको हो चलचित्रले, तर जति सो पायो त्यो अनुसारको कलेक्सन कति पनि गर्न सकेन भनेर भन्दा फरक नपर्ला। हुन त वर्ड अफ माउथ चलचित्रको राम्रै आइरहेको छ, हेरेका दर्शकहरूले चलचित्र एकदमै मार्मिक छ, एकदमै हेर्नै पर्ने विषयवस्तु छ, समाजमा केही कुराको छाप छोड्ने, केही सन्देश दिने, सामाजिक सन्देश होइन, ज्ञान गुणका कुरा सिकाउने खालको फिल्म छ भन्ने कुरो छ। त्यसै गरी लभ स्टोरी, रोमान्स, ड्रामा सबै कुरा मिक्सअप छ चलचित्रभित्र, राम्रै छ भनिएको छ। वर्ड अफ माउथ राम्रै आएको चाहिँ देखिएको छ, तर पनि भनेअनुसारको कलेक्सन भने गर्न सकिरहेको छैन। चलचित्र केटी हराएको सूचना नाजिर हुसेन र सृष्टि श्रेष्ठको मुख्य अभिनय रहेको चलचित्र विशेष गरी मधेसी समुदायको र पहाडी समुदायको युवा युवती बीचको प्रेम प्रसङ्ग र त्यसबाट निस्किएका विभिन्न उतार चढावहरू, अपराधका गतिविधिहरू लगायतका विषयवस्तुहरूलाई समेटेर बनाइएको भन्ने कुरा आएको छ। यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, अब यसको बारेमा चर्चा गरौँ। चलचित्र केटी हराएको सूचनाले बक्स अफिसमा पहिलो दिनमा कमाएको थियो करिब करिब शुक्रबारको दिनमा चाहिँ 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। बल्ल बल्ल गरेर 15 लाखदेखि 20 लाखसम्म गरेको हुन सक्ने अनुमान लगाइएको थियो। खास राम्रो देख्न सकिएको थिएन एडभान्स बुकिङ र दर्शकहरूको चापाचाप उपस्थिति पनि देख्न सकिएको थिएन। त्यसै गरी शनिबारको दिनमा पनि करिब 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी दुई दिनमा यो चलचित्रले करिब करिब 30 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। तर आज आइतबारदेखि भने यो चलचित्रको हरिबिजोक हुनु सम्भावना देखिएको छ, किनभने अब आइतबारको दिनदेखि चाहिँ बबाल हुने सङ्केत शनिबारको दिनमा देखिन्थ्यो। यदि शनिबारको दिन हिजोको दिनमा चाहिँ चलचित्रले 50 लाखदेखि 1 करोडसम्म कमाएको भए हो चलचित्रले आगो बाल्छ, बवाल गर्छ, धमाका गर्छ भन्न सकिन्थ्यो। तर हिजो पनि त्यति राम्रो हुन सकेन शनिबार सार्वजनिक बिदाको दिनमा पनि। भनेपछि आज भने यो चलचित्रले नराम्रो दशा बेहोर्नु पर्ने हो कि आजको दिनदेखि अब बिस्तारै बिस्तारै 2-4 लाख 5 लाखमा झर्ने गर्दा गर्दा हजारमा झर्दै जाने हो कि भन्ने पनि देखिएको छ। यो चलचित्र पनि असफल हुने, फ्लप हुने सङ्केत लगभग लगभग देखाइरहेको छ। हुन त भन्न सकिँदैन, अझै पनि समय छ हैन, के थाहा वर्ड अफ माउथले यदि स्ट्रङली काम गर्यो र दर्शकहरू उर्लेर हलमा गयो भने त्यो सम्भावना रहला, नत्र भने गाह्रो स्थिति चाहिँ रहेको छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाईहरुले चलचित्र केटी हराएको सूचना हेरेर आइसक्नुभयो भने तपाईहरुलाई कस्तो लाग्यो यो फिल्म, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र कारसाङको बारेमा। 6 महिनापछि रिलिज भएको चलचित्र कारसाङ, दयाहाङ राईको अर्ग्यानिक चलचित्र कारसाङ भनेअनुसारको बबाल आगो बाल्न सकिरहेको अवस्थामा भने छैन। यो चलचित्र 17 दिनमा आइपुग्यो आज र 17औं दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 10 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्रको बजेटै हेर्दाखेरि 1.5 देखि 2 करोडको बजेटमा लगानी गरिएको फिल्म हो भन्ने पनि देखिएको छ। कमसेकम आफ्नो बजेट बराबरको कलेक्सन चाहिँ गर्यो यो चलचित्रले, यति चाहिँ भन्न सकिन्छ। कमसेकम आफ्नो बजेट बराबरको कलेक्सन चाहिँ गर्यो यो चलचित्रले, यति चाहिँ भन्न सकिन्छ। एभरेज चाहिँ गयो। अब हिट चाहिँ हुन्छ कि हुँदैन, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। हिट हुन चाहिँ भयङ्कर गाह्रो देखिएको छ। यो वर्ष चलेको दयाहाङ राईको सुपरहिट फिल्महरूमा हिट हुन सफल नहुने चलचित्र, अर्थात् हिट नहुने चलचित्र सायद कारसाङ नै बन्छ कि भन्ने देखिएको छ। हुन चलचित्रभित्र अर्ग्यानिक टेस्ट थियो, एउटा समुदायको कथा शेर्पा कल्चरलाई बुझ्ने मौका थियो, त्यसै गरी पशु बलि जस्तो संवेदनशील विषयलाई उठाइएको थियो, श्रीमान श्रीमतीको झगडा, पारिवारिक समस्या, सामुदायिक समस्या, विभिन्न कुल कुलाइन पितृको नाममा गरिने बलि प्रथाको वास्तविकता, त्यसै गरी दाजुभाइ आफन्तहरूले गरिब भएको बेलामा कुन किसिमको चाहिँ हेपाई गर्छन् भन्ने समाजको यथार्थतालाई छरपष्ट पारेर प्रस्तुत गरिएको थियो। अलिकति छाडा शब्दहरू पनि थियो, तर पनि नेचुरल अर्ग्यानिक टेस्ट दिने खालको चाहिँ थियो। चलचित्रले राम्रै गर्नुपर्ने हो, यो हाम्रो विचार थियो, तर एकदमै नराम्रो गर्यो भन्न चाहिँ मिल्दैन, तर सोचेअनुसार राम्रो चाहिँ गर्न सकेन यो चलचित्रले, यति चाहिँ भन्न सकिन्छ। दयाहाङ राई हुँदा पनि यो चलचित्रले आफ्नो भरपुर पावर भने देखाउन सकेन। अब यो चलचित्रको life time box office collection भनेको 2 करोड 20-30 लाखसम्म जान सक्ने र त्यहाँभन्दा बढी जानको लागि हम्मे हम्मे ऐया ऐया आत्तु आत्तु हुने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। विशेष गरी चलचित्र बलिदानको अहिले क्लाइमेक्सको अन्तिम चरणको सुटिङ भइरहेको छ। समीर भट्ट यो बलिदान फिल्मको लागि जिउ ज्यान लगाएर काम गरिरहेका छन्। सुटिङको सेटमा उनको एकदमै फरक फरक लुक्सहरू देख्न सकिएको छ। त्यसै गरी विराज भट्ट पनि यो चलचित्रको सेटको हरेक समयमा उपस्थित छन्। विशेष गरी आफ्ना छोरा समीर भट्टको फिल्मभित्रको काममा कुनै पनि कमी कमजोरी केही पनि नहोस्, टप नच 100% लेभलको काम होस् भनेर उनले पनि द्वन्द्वको निर्देशन गरिरहेका छन् साउथ इन्डियाको जम्बो टोलीको साथमा, साउथ इन्डियाको जम्बो टोली भिलेनको टोलीको साथमा। भनेपछि यो चलचित्रभित्र विराज भट्टको केमियो पनि रहने हो कि एउटा यो पनि देखिएको छ भने अर्को कुरा विराज भट्टले आफ्नै छत्र छायामा राखेर समीर भट्टलाई पुरै काम गराउँदैछन् बलिदान चलचित्रभित्र। भनेपछि कुन किसिमको धमाका होला। अब विराज भट्ट त धेरै पुराना अनुभवी एक्सन स्टार हुन्, भनेपछि उनको अनुभवबाट अब समीर भट्ट त्यहीमाथि मार्सल आर्टको खेलाडी, बडी लुक्स सबै चिजले पोख्त व्यक्ति होइन, सबै चिज भएको व्यक्ति भनेपछि अब डाइरेक्सन गर्ने मान्छे गुरु नै खतरा भेटेपछि अब कस्तो काम होला त तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। भनेपछि यो धमाका कामको लागि समीर भट्टले चान्चुन पैसा पनि लिएका छैनन् है भन्ने कुरा अहिले मार्केटमा चलिरहेको छ। विशेष गरी सन्तोष सेनले यो चलचित्रमा खेलाउनको लागि समीर भट्टलाई 60 लाख बराबरको पारिश्रमिक दिएका हुन् अरे भनेर चाहिँ अहिले बाहिर न्युजहरू आइरहेको छ। हुन त आधिकारिक रूपमा समीर भट्टले र सन्तोष सेनले यो कुरा एकदमै आधिकारिक रूपमा खुलाएका चाहिँ छैनन्, तर पनि लगभग लगभग हो कि झैँ चाहिँ अहिले कुराहरू आइरहेको छ। र प्रश्न चिन्ह खडा भइरहेको छ, भर्खरै आएको स्टारलाई पनि 60 लाख किन भनेर मान्छेले प्रश्न गरिरहेका छन्। तर वास्तवमा भन्ने हो भने 60 लाख अझै समीर भट्टको लागि म्याचिङ स्यालेरी हो जस्तो लाग्दैन मलाई। उनले त 1 करोड रुपियाँ पाउनुपर्ने, उनको काम अनुसारको, उनको मेहनत अनुसारको जुन 10-12 वर्षको तपस्या गरे त्यो लेभलको काम गर्नको लागि भनेपछि उनको काम अनुसार त यो धेरै थोरै हो। हुन त दयाहाङ राईले नै चलचित्र कारसाङको लागि करिब करिब 80-90 लाखदेखि 1 करोडसम्म लिएको भन्ने छ कुरो। त्यसै गरी जेरी अन टपको लागि अनमोल केसीले 50 लाख लिएको भन्ने कुरा थियो, होइन? त्यसै गरी चलचित्र जेरी अन टपको लागि अनमोल केसीले 50 लाखभन्दा माथि लिएका छन् अरे भन्ने सुनिएको छ। त्यसै गरी फर्की फर्कीको लागि चाहिँ अनमोल केसीले आधिकारिक रूपमै 50 लाख लिएको भन्ने कुरा थियो, होइन? अनि माग्ने बुढाले माग्ने राजा फिल्मको लागि 60 लाख रुपियाँ लिएको हो भन्ने कुरा थियो। भनेपछि समीर भट्टले 60 लाख रुपियाँ लिनु त के ठुलो कुरा भयो र? 1 करोडै लिनुपर्छ जहाँसम्म लाग्छ अब नेक्स्ट प्रोजेक्टमा काम गर्दा चाहिँ। किनभने बरु धमाका तरिकाले काम गर्ने, मेहनत गरेर काम गर्ने, तर बबाल बबाल फिल्ममा मात्रै काम गर्ने र फिल्म यस्तो खेल्ने कि मार्केटमा आएपछि त्यो फिल्मले यस्तो तहल्का पिटोस् कि, यस्तो तहल्का पिटोस् कि अरूको लागि त यस्तो फिल्म खेल्नु त सम्झिनी पानी छम्किनी जस्तै होस्, ब्लकबस्टर बन्न सफल होस्, त्यो नै हाम्रो विचार रहेको छ। नेपाली कलाकारहरूको आय स्तर पनि बन्नुपर्छ, नेपाली कलाकारहरूको कामको स्तर पनि बन्नुपर्छ र नेपाली चलचित्रको फिल्मको क्वालिटी यो स्तर पनि बन्नुपर्छ। त मात्र हामी नेपाली दर्शकहरूले पनि हाई स्ट्यान्डर्ड क्वालिटीको फिल्महरू हेर्न पाउँछौँ र हाम्रो नेपाली फिल्म जगतको पनि विकास हुन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्स्यौँ होला। भनेपछि बलिदान चलचित्रमा चाहिँ 60 लाख लिए समीर भट्टले, अब के छ यो चलचित्रले ब्लकबस्टर कमाइ गर्ला त? के 50-60 करोड कमाउला त यो चलचित्रले वर्ल्ड वाइड सहित गरेर? अथवा 100 करोडको आँकडा पुरा गर्ला? के यो चलचित्रले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ला अथवा नगर्ला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.